जनतामा ठूलो छटपटी र आक्रोश भएको गगन कुमार थापाको भनाई। नेकपा एमालेमा होइन माओवादीमा पहिरो जान आवश्यक छ शङ्कर पोखरेलको भनाई। माधव कुमार निर्दोष छन्, स्वयं फैसलाको ओलिम पथमा प्रचण्ड। सुन प्रकरणमा कृष्णबहादुर महरा संलग्न भएको पुष्टि भए सरकारले छाड्दैन गृहमन्त्री नारायण काजी श्रेष्ठ। माओवादी जनताको सुख दुःखको साथी बन्नुपर्छ जनार्दन शर्मा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चीन प्रस्थान गर्दै के के छन् त एजेन्डा, यसबारेमा सम्पूर्ण जानकारी। गृहमन्त्री नारायण काजी श्रेष्ठले अघि सारे माओवादी विशेष अभियानका 5 कार्यभार, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकी समाचारमा। सशस्त्र प्रहरीद्वारा जल उद्धार नमुना अभ्यास। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रचण्ड सरकारप्रति आक्रोशित, आफ्ना नेता मात्रै थुन्ने महरालाई छानबिन नगर्ने भन्दै काङ्ग्रेसभित्र उठ्यो आवाज। अब अर्थतन्त्र लयमा आउने डा प्रकाश शरण महतको दावी। नेकपा एमाले लुम्बिनी प्रदेश अधिवेशन उद्घाटन गर्न बुटोल पुगे एमाले अध्यक्ष ओली। पीएस भन्छन् एमाले ठूलो बन्न नेकपा एस रित्याउनै पर्छ, हामी भित्रकै दक्षिणपन्थीहरू हामीभित्र उत्रिए। राज्य संयन्त्रबाट हुने कतिपय निर्णयले अर्थतन्त्र प्रभावित बनेको मन्त्री प्रकाश शरण महतको भनाई। नेपाली काङ्ग्रेसका नेताहरू नामको लागि मात्रै मन्त्री, छैन कुनै पनि प्रगति। सभापति देउवाले उपसभापति पूर्णबहादुर खड्काको स्वास्थ्य अवस्थाबारे लिए जानकारी। धर्मनिरपेक्षताको नाममा हिन्दूमाथि अपमान गरिएको राजेन्द्र प्रसाद लिङ्गदेलको आरोप। नेकपा माओवादी केन्द्रद्वारा अनाथ विद्यार्थीहरूलाई शैक्षिक सामग्री सहयोग। सरकारको नेतृत्वमा पुग्नेले अवैध रूपमा धन आर्जन गर्ने र मोजमस्तीमा खर्च गर्ने प्रवृत्ति हाबी भएको वर्षमान पुनको भनाई। सबै क्षेत्रमा प्रविधिले चुनौती थपियो। 5 वर्ष प्रधानमन्त्रीबाट हट्नु पर्दैन जस्तो देख्दैछु प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दावी। एमसीसी र बीआरआईबाट मुलुकले लाभ लिनुपर्छ सभामुख देवराज घिमिरे। सरकारले सुशासनको पक्षमा काम गरिरहेको वर्षमान पुनको ठकुवा। प्रधानमन्त्री नै मौन बस्दा देश छिमेकीको चेपोमा परेको गोकुल बास्कोटाको व्यङ्ग्य। साहसिक र जनपक्षीय कामहरू अगाडि बढाएको प्रचण्डको दावी। माओवादीले युगकै नेतृत्व गर्ने अवसर गुम्न दिनु हुँदैन। तरकारीमा नुन चर्को भएको न्युमा बाबुले गरे छोरामाथि चक्कु प्रहार। गणपति तेल मिलमा भीषण आगो लागि 1 करोडभन्दा बढीको क्षति। चलचित्र क्षेत्रलाई प्राथमिकतामा राखेर योजना बनाएका छौँ उपप्रमुख सुनिता डङ्गोल। आज यी स्थानमा भीषण वर्षा, सतर्कता अपनाउन मौसम विभागको आग्रह। काठमाडौँ र ललितपुरका यी स्थानमा आज 8.5 घण्टा विद्युत आपूर्ति बन्द। सञ्चार रजिस्ट्रार कार्यालयले छापेको विद्यागत पत्रिका हाते पुस्तकको विमोचन। र विमानस्थलको सुरक्षा त्रुटि हटाउन संयुक्त संयन्त्र आवश्यक, सुझाव दिन कार्यदल सक्रिय। विद्यार्थी सङ्गठनद्वारा परीक्षा नियन्त्रण कार्यालयमा तोडफोड। लागु औषधसहित छुट्टा छुट्टै स्थानबाट 10 जना पक्राउ। डोल्पाकी 13 वर्षीय बालिका बलात्कार गर्ने रुकुमका एक युवक पक्राउ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले पनि भिडियोलाई कतै स्किप नगर्नुहोला। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। 13 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा रुकुम पश्चिम 8 विषयकोट नगरपालिका 6 बस्ने 21 वर्षीय चिरञ्जीवी बोहरालाई प्रहरीले पक्राउ गरेको छ। बोहराले ती बालिकालाई त्रिपुरा सुन्दरी नगरपालिका 1 बगर स्थित घरमा जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा प्रहरी चौकी त्रिपुराकोरबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू 5 वर्ष नै सत्ताबाट हट्नु नपर्ने अवस्था बन्दै गएको बताएका छन्। काठमाडौँको चन्द्रागिरीमा आज शनिबार आयोजित पार्टीको विशेष रूपान्तरण अभियान उद्घाटन कार्यक्रममा बोल्दै प्रचण्डले आफूले अहिले गरिरहेको कामका कारण त्यस्तो परिस्थिति बन्दै गएको बताएका हुन्। 32 सिटको नेता भएकाले प्रधानमन्त्री बन्दै गर्दा कति दिन रहने हो भन्ने थियो। 15 दिन, 1 महिना, 2 महिना जति दिन रहन्छु, राष्ट्र र जनताको पक्षमा इमान्दार भएर काम गर्नेछु र मलाई जसले हटाउनेछन् तिनका विरुद्ध जनताको बीचमा गएर आन्दोलनको नेतृत्व गर्नेछु भन्ने सङ्कल्पसहित काम गरेको थिएँ। प्रचण्डले भने, तर अहिले 8 महिना हुँदैछ, म त हट्न परेको छैन। मलाई लाग्छ सायदै 5 वर्ष हट्न पर्दैन जस्तो देख्दैछु मैले। जनताको साथ समर्थन प्राप्त हुँदै गयो भने हाम्रो गठबन्धन 5 वर्ष जान्छ। उनले सङ्ख्याको बलमा आफू प्रधानमन्त्री नभएको पनि बताएका छन्। संसदमा सिट सङ्ख्याको बलमा म प्रधानमन्त्री भएको होइन। 32 सिटले प्रधानमन्त्री हुने तागत राख्दैन। 80 र 90 सिट भएकाहरूको अगाडि सजिलो कुरा त होइन। उनले भने, इतिहासको तागत, हाम्रा शहीद बेपत्ता योद्धाहरूको तागत र हाम्रो पार्टीको राजनीतिक एजेन्डाको तागतले देशको नेतृत्व गर्ने अवसर प्राप्त भयो। सरकारको सुशासन अभियानले प्रतिक्रियावादीहरू अत्तालिएको उनले टिप्पणी गरेका छन्। एक थरी मान्छेहरू अहिले यो सरकार र गठबन्धनसँग अत्तालिएका छन्, विक्षिप्त भएका छन्। महाअभियानले गर्दा माओवादी फेरि 64तिर फर्किने भयो भन्ने आतंक छ। उनले भने, त्यसकारण अनेक षड्यन्त्र गर्दैछन्। देश र राज्यलाई सुदृढीकरण गर्ने यो महान अभियानको सुरुवात हो, रोकिनेवाला छैन। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले वर्तमान सरकारले सुशासनको पक्षमा काम गरिरहेको बताएका छन्। नेकपा माओवादी केन्द्रले आजदेखि देशभर सुरु गरेको जनतासँग माओवादी विशेष रूपान्तरण अभियानको आज गोगम्बु स्थित नयाँ बस पार्कमा उद्घाटन गर्दै उनले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान गठबन्धनको सरकारले सुशासनको पक्षमा काम गरिरहेको बताए। वर्तमान सरकारले देश र जनताको पक्षमा काम गर्न सुरु गरेको उनको भनाइ छ। समाज, राज्य र पार्टीको शुद्धिकरणका लागि माओवादीले रूपान्तरण अभियान सञ्चालन गरेको छ, उपमहासचिव पुनले भनेका छन्। लामो समयपछि जनताको गुनासो सुन्न तथा सरकारले गरेका राम्रा कामलाई जनता सामु लैजानका लागि पार्टीले रूपान्तरण अभियान सुरु गरेको हो। आजदेखि सुरु भएको अभियान देशभरका 6743वटै वडामा सञ्चालन गरिने उल्लेख गर्दै उनले अभियान 3 महिनासम्म सञ्चालन हुने जानकारी दिए। उपमहासचिव पुनले माओवादीले कुनै पार्टी र दलप्रति लक्षित गरी अभियान सञ्चालन नगरेको उल्लेख गर्दै पार्टीको शुद्धिकरणका लागि अभियान सञ्चालन गरिएको स्पष्ट पारेका छन्। देशको आर्थिक विकासका लागि उद्योगी तथा व्यवसायीको महत्त्वपूर्ण भूमिका रहेको उनको भनाइ छ। उद्योगी व्यवसायीहरूको हक हितको पक्षमा पार्टी सधैँ सकारात्मक रहेको पुनले बताएका छन्। कार्यक्रममा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय कुमार स्वार, लोत्से बहुउद्देश्यीय प्रणालीका अध्यक्ष इन्जिनियर दीपक कुँवर, यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौला, कोषाध्यक्ष ज्ञानेन्द्र श्रेष्ठ, उपमहासचिव पुरुषोत्तम सिंहखडा सहितका माओवादी केन्द्रका नेता तथा कार्यकर्ताको बाक्लो उपस्थित थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अस्पताल पुगेर उपसभापति एवं उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। प्रोस्टेटको शल्यक्रिया गराई सैनिक अस्पताल छाउनीमा उपचाररत खड्कालाई सभापति देउवाले आज बिहान भेटेका हुन्। खड्का गत बुधबार राति अस्पताल भर्ना भएका थिए। यसैबीच राप्रपा नेपालका अध्यक्ष कमल थापाले पूर्व युवराज पारस शाहको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। बिहान आम्स अस्पताल पुगेर अध्यक्ष थापाले शाहको अवस्थाबारे जानकारी लिएको पार्टीका महामन्त्री राजाराम बर्तौलाले जानकारी दिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले जनतामा ठूलो छटपटी र आक्रोश बढिरहेको बताएका छन्। जनतामा छटपट र आक्रोश बढेको बताउँदै उनले बदलिएको नेपाली काङ्ग्रेसले मात्र देश बदल्न सामर्थ्य राख्ने बताएका छन्। नेपाली काङ्ग्रेस मेची नगर समितिको आज धुलाबारीमा आयोजना नगर सम्मेलनमा उनले सबैजसो राजनीतिक दलको नेतृत्वले गलत क्रियाकलाप गर्दा समाजले आत्मविश्वास गुमाएको जनाउँदै काङ्ग्रेसले अब जरेदेखि रूपान्तरित भएर गुमेको आत्मविश्वास फर्काउनु पर्नेमा जोड दिनुपर्ने बताए। जनतामा ठूलो छटपटी छ, आक्रोश छ। उनले भने जुन दल सत्तामा पुगे पनि, जुन नेता पुगे पनि आफूलाई बदलेका छन्, देश र जनतालाई केही पनि गरेनन् भन्ने आम आक्रोश बढिरहेको छ। यो निराशा कुराले होइन, काम र परिणामले चिरेर काङ्ग्रेसले नै सही नेतृत्व गर्न सक्छ भन्ने साबित गर्नुपर्ने बेला आएको छ। महामन्त्री थापाले नीतिगत भ्रष्टाचार र काण्डै काण्डले सत्तामा पुगेका बदनाम भइरहेका हुँदा काङ्ग्रेसकै कोही नेताले पनि भ्रष्टाचार गरेको रहेछ भने त्यसको पापको भारी पार्टीले नबोक्ने चेतावनी समेत दिएका छन्। प्रमुख दलका नेताहरूले एउटाले अर्कोलाई भ्रष्टाचारको पोल खोल्छु भनेर तर्साउने गरेको समेत उनको आरोप छ। उनले नेपाली काङ्ग्रेसलाई रूपान्तरण गर्नका लागि विक्रमसम्म 2082मा पार्टीको महाधिवेशन गर्नुपर्ने र चुनावमा उम्मेद्वार छाड्न आफ्नै दलका क्रियाशील सदस्यले मतदान गर्ने परिपाटी बसाउनु पर्ने बताए। आफू वरिपरि डुलिरहने र नतिजा नजिकमा बसेर चाकरी गर्नेलाई मात्र चुनावमा उम्मेदवारीको टिकट दिने पुरानो प्रणालीले नेपाली काङ्ग्रेसका सदस्य तथा मतदातामा निराश बढेको महामन्त्री थापाले आरोप लगाएका छन्। दर्शक महानुभाव, त्यसैगरी दैलेख महाबु गाउँपालिकाकी 15 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको आरोपमा अछामको पञ्चदेवल विनायक नगरपालिका 3 का सुरेन्द्र बहादुर शाही पक्राउ परेका छन्। किशोरीलाई 2 दिनसम्म होटलको कोठामा बन्धक बनाएर जबरजस्ती करणी गरेको आरोपमा अटो चालक शाही पक्राउ परेका हुन्। दैलेखबाट वीरेन्द्रनगरमा रहेको फुपूको घरमा जान हिँडेकी किशोरीलाई चोकमा लामो समयसम्म एक्लै उभिएको देखेर अटो चालक सुरेन्द्रले फुपूको घर देखाइदिने बहानामा भे 1 ह 2309 नम्बरको अटोमा 2 घण्टासम्म घुमाएर राति 9 बजे घर फेला नपारेको भन्दै वीरेन्द्रनगरको एरो थकाली होटलमा राखेको प्रहरीको अनुसन्धानमा खुलेको छ। सुर्खेतको बारेमा जानकारी नभएकी किशोरीलाई अटो चालक शाहीले बलात्कार गर्ने योजनाले अटोमै जङ्गल र बजारतिर लामो समयसम्म घुमाइरहेको अनुसन्धानमा पत्ता लागेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका डीएसपी लक्ष्मण शाहीले अनुसन्धानमा बलात्कार मात्र नभई बलात्कारपछि ज्यान मार्ने योजना समेत बनाइएको देखिने बताएका छन्। किशोरीलाई धम्की दिएर होटलमा पुर्याइएको रहेछ। तिम्रो दाजु जस्तो मान्छे हुँ, विश्वास गर, आज होटलमा बस, भोलि फुपू घर पत्ता लगाएर पठाइदिन्छु भनेको रहेछ। उनले भने अटो चालकले मदिरा खाएर किशोरीलाई पटक पटक बलात्कार गरेको फेला परेको छ। मैले भनेको नमानी मारेर फालिदिन्छु भनेर धम्की समेत दिएको प्रहरीले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आफू र पार्टी उपाध्यक्ष विष्णु पौडेललाई जोडेर पार्टीलाई कमजोर पार्ने षड्यन्त्र भइरहेको बताएका छन्। एमाले लुम्बिनी प्रदेशको पहिलो अधिवेशनलाई बुटोलमा सम्बोधन गर्दै महासचिव शङ्कर पोखरेलले पार्टीका नेताहरूलाई जोडेर षड्यन्त्र भए पनि त्यो पूरा नहुने चेतावनी दिएका छन्। प्रदेश अधिवेशनको बीचमा जसरी मलाई र उपाध्यक्ष विष्णु पौडेलको नाम जोडेर पार्टीलाई कमजोर बनाउन खोजिएको छ त्यो कदापि पूरा हुने छैन। उनले भने प्रतिनिधिहरूले उनीहरूको षड्यन्त्रलाई मिथ्या साबित गर्नुहुनेछ। महासचिव शङ्कर पोखरेलले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको एमाले राजनैतिक, वैचारिक र साङ्गठनिक रूपले एकताबद्ध रहेको उल्लेख गर्दै त्यो एकताको सन्देश लुम्बिनी अधिवेशनले पुष्टि गर्ने बताएका छन्। उनले भने जनजीविकाका मुद्दालाई बलियो बनाउन केपी ओलीले अगाडि सारेको समृद्ध नेपाल सुखी नेपालीको सपना पूरा गर्न एमालेलाई एकताबद्ध बनाउन जरुरी छ। महासचिव शङ्कर पोखरेलले लुम्बिनी प्रदेश अधिवेशनमा मात्र नभई 7वटै प्रदेश अधिवेशनमा पनि उपाध्यक्ष पौडेल र आफू एक ठाउँमा रहने बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। एमसीसीले समाजवादी मोर्चामा खटपट सुरु ल्याएको छ। अमेरिकी सहयोग परियोजना एमसीसीको कार्यान्वयनलाई लिएर समाजवादी मोर्चाभित्र खटपट देखिएको हो। एमसीसी कार्यान्वयनबारे छलफल गर्न बुधबार बिहान 7 बजे मोर्चाको एउटा घटक नेकपाका नेताहरू प्रधानमन्त्री निवास बालुवाटार पुगेका थिए। छलफलमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपाका महासचिव नेत्रविक्रम चन्द, नेकपाका प्रवक्ता खड्कबहादुर विश्वकर्मा र नेकपाका नेता अनिल शर्मा सहभागी थिए। मोर्चाका अन्य दुई दल नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीका नेताहरू भने छलफलमा थिएनन्। नेकपाका नेता अनिल शर्माले छलफलका क्रममा आफूहरूले एमसीसी कार्यान्वयनमा सरकारको दृष्टिकोणमा आएको बताएका छन्। एमसीसीको 12 बुँदे व्याख्यात्मक घोषणाका विषयमा सरकारको दृष्टिकोण के हो, यो अहिले रोक्नुपर्छ भन्ने हाम्रो मान्यता छ। प्रधानमन्त्रीले कार्यान्वयनमा गइसकेको बताएपछि असहमतिकै बीच उठेर हिँड्यौँ। उनले भने एमसीसी कार्यान्वयन रोकिँदैन भने सहकार्य पनि अगाडि बढ्न नसक्ने प्रष्ट दृष्टिकोण राखेर आफूहरू बाहिरिएको बताएका छन्। एमसीसी कार्यान्वयन रोक्न सकिँदैन भने आजको धनगढीको सभा पनि हुँदैन भनेर हामीले हिँड्यौँ। सरकारले व्याख्यात्मक घोषणा एमसीसीकै अङ्ग हुन्छ भनेर भएन नि, परियोजना अमेरिकी सरकारको पनि त्यसमा धारणा आउनु पर्यो। उसले अहिलेसम्म बोलेको छैन।
राष्ट्रिय स्वाधीनता राष्ट्रियताको रक्षार्थ नै मोर्चा बनेकाले अहिलेकै अवस्थामा एमसीसी कार्यान्वयनको पक्षमा उभिन नसक्ने विप्लवले बताएको छ। अहिलेसम्म 12 दबावका कारण अमेरिकी दूतावास बोलेको छ, सरकार रोक्ने पक्षमा देखिएन। यस्तो अवस्थामा कसरी सहकार्य हुन सक्छ? छलफलमा प्रधानमन्त्री प्रचण्डले व्याख्यात्मक घोषणालाई एमसीसीले सम्झौताको अङ्ग मानिसकेको र आजबाट कार्यान्वयनमा गइसकेको बताएको उनको सचिवालयले जानकारी दिएको हो। एमसीसी कार्यान्वयनमा जाने भइसक्यो, त्यसबारे तपाईँहरूले आफ्नो मत राख्नु स्वाभाविक हो। प्रधानमन्त्री प्रचण्डको भनाइ उद्धृत गर्दै उनको सचिवालय भन्यो, यसबारे थप छलफल गरिराख्नु जरुरी छैन। प्रधानमन्त्री प्रचण्ड र नेकपाका नेताहरूबीच एमसीसीबारे कुरा नमिलेपछि त्यसको असर मोर्चामा देखिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार जाँचपाँच गरेर बाहिरिएको अवस्थामा बरामद भएको 60 किलोभन्दा बढी सुन तस्करी प्रकरणमा अहिलेसम्म 24 जना पक्राउ परेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशनपछि सुनको अनुसन्धान गरेको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको रेकर्ड अनुसार यो प्रकरणमा पक्राउ पर्नेको संख्या 24 पुगेको छ। सीआईबीले टेक्निकल प्राविधिक पक्षलाई केन्द्रमा राखेर गरेको अनुसन्धानको क्रममा बुधबार मात्रै काठमाडौँ उपत्यकाबाट एक नेपाली नागरिक पाल्पा घर भएका गणेश पौडेल पक्राउ परेका छन्। यो सुन तस्करी प्रकरणमा उनको भूमिका के भन्ने बारे सीआईबीले केही खुलाएको छैन। उनी पक्राउ परेसँगै यो प्रकरणमा पक्राउ पर्नेको संख्या 24 पुगेको हो। उनी भन्दा अघि सीआईबीको टोलीले भदौ 1 गते दुई चिनिया नागरिक याओ पुचेङ ली एनसुङलाई पक्राउ गरेको थियो। उनीहरू दुवैजनालाई सीआईबीको टोलीले त्यतिबेला काठमाडौँबाटै पक्राउ गरेको थियो। यसअघि साउन 31 गते नै सीआईबीको टोलीले 4 चिनिया नागरिकलाई पक्राउ गरेको हो। टियानमी विङ टङ, डिङ सेङफा, लिङ नेकारलाई पक्राउ गरेको थियो। सुन बरामद भएको घटना सार्वजनिक भएको भोलिपल्टै चीन भाग्न लागेको अवस्थामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट साउन 4 गते लिन चुवान भनिने जिक्सवान लिनलाई पनि पक्राउ गरेको थियो। सुन बरामद भएको रात साउन 2 गते राजस्वको टोलीले 6 जनालाई पक्राउ गरेको छ। भन्सार पास गराएर ट्याक्सीमा राखेर गन्तव्यतर्फ लैजाँदै गर्दा विभागको टोलीले ट्याक्सी चालक अशोक राणा मगरलाई नियन्त्रणमा लिएको थियो। लामा बा 2 ज 2324 नम्बरको ट्याक्सी चालक हुन्। उनकै ट्याक्सीमा राखेर सुन भन्सार कार्यालयबाट बाहिर निकालिएको हो। उनीसँगै सुन आएको रेडी ट्रेडका सञ्चालक दोलखा घर भई काठमाडौँ बस्दै आएका 21 वर्षीय दिलीप भुजेल पनि पक्राउ परेका थिए। भुजेलको रेडी ट्रेड मार्फत स्कुटर तथा मोटरसाइकलको ब्रेक प्याडको रूपमा उक्त सुन भित्रिएको थियो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका नेताहरू लिएर काठमाडौँबाट जनकपुरमा गएको बुद्ध एयरको जहाजमा प्राविधिक समस्या आएको छ। संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङसहित दर्जनभन्दा बढी नेताहरू बोकेर गएको जहाजमा प्राविधिक समस्या आएपछि अर्को जहाजमा नेताहरूलाई जनकपुर अवतरण गराइएको छ। अर्को जहाजमा जनकपुर पुगेपछि नेकपा एमाले उपाध्यक्ष विष्णु पौडेलले सामाजिक सञ्जालमा सार्वजनिक गर्दै सकुशल अवतरण भएको जनाएका छन्। बुधबार बिहान 7:45 बजे काठमाडौँबाट उडेको बुद्ध एयरको जहाजमा समस्या देखिएपछि जनकपुर अवतरण नगरी काठमाडौँ फर्काइएको थियो। बुद्धकी अर्को जहाजमा केही बेर अघि नेताहरू जनकपुर अवतरण गर्नुभएको छ। एमाले केन्द्रीय सदस्य सञ्जीव झाले भनेका छन्। जहाजमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल, दलका उपनेता सुभाष चन्द्र नेमाङ र उपाध्यक्ष अश्वसी शाक्य थिए। एमाले उपाध्यक्ष समेत रहेका नेमाङले जनकपुरमा सकुशल अवतरण गरेर दही चिउरा खाएर सिराहातिर लागेको बताएका छन्। उनले दोस्रो जहाजमा सकुशल जनकपुर आइपुगेको बताउँदै अब सिराहा गएर साँझ 7 बजे फर्किने बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले पत्रकार शङ्कर तिवारी विरुद्ध मुद्दा हालेका छन्। जुम्लाका सांसद शाहीले नीति न्युज.कममा कार्यरत तिवारी विरुद्ध काठमाडौँ जिल्ला अदालत सहित 3 निकायमा गाली बेइज्जती मुद्दा दर्ता गराएका हुन्। शाहीले तिवारीले नचाहिँदो कुरा गरेर सामाजिक सञ्जाल मार्फत आफ्नो चरित्र हत्या गरेको आरोप लगाएका छन्। चितवन रत्ननगर नगरपालिका वडा नम्बर 4 का तिवारी विरुद्ध काठमाडौँ जिल्ला अदालत, नेपाल प्रहरीको केन्द्रीय साइबर ब्युरो र प्रेस काउन्सिलमा उजुरी दर्ता गराएका हुन्। जिल्ला अदालतले तिवारीलाई आगामी असोज 12 गते उपस्थित हुन आदेश दिएको छ। नेता शाहीले तिवारीले आफूले गर्दै नगरेका मलाई थाहै नभएका विषयहरू बनाएर आफ्नो चरित्र हत्या गरी जनताको नजरमा खराब देखाउने, जनताको पक्षमा बोल्दा निरुत्साहित गर्ने मनसायले तथा नाम गाली बेइज्जत गर्ने कपोकल्पित कुराहरू प्रचार प्रसार गरी आफ्नो मानमर्दन गर्दै आएको भन्दै कारबाहीको माग गरेका छन्। पत्रकार तिवारीलाई समाचार लेखेकै आधारमा शाही र उनका सहयोगीले धम्काएको भन्दै नेपाल पत्रकार महासंघले आपत्ति जनाएको थियो। तिवारीलाई शाहीका सहयोगी बताउने व्यक्तिले जे पनि गर्न सक्छु भन्दै घरमै गएर धम्की दिएको महासंघले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। काठमाडौँ महाशाखाका अनुसार भदौ 6 गते बुधबार पत्रिकाको काम सकाएर घर फर्कँदै गर्दा पत्रकार तिवारीलाई काठमाडौँको बिजुली बजारको पुलमा प्रतिनिधि सभा सदस्य शाहीको नाम लिँदै दुईजनाले धम्काएका थिए। केही दिन अघि मात्रै तिवारीले शाहीलाई सामाजिक सञ्जाल मार्फत 6 प्रश्नको जवाफ माग्दै प्रमाणित गर्न चुनौती दिएका थिए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अमेरिकी राजदूतावासले गत वर्ष संसदबाट एमसीसी पारित हुँदा थपिएको व्याख्यात्मक घोषणासँग सहमत भएको पुनः स्पष्ट पारेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायत सत्तारूढ दलका नेताले नै व्याख्यात्मक टिप्पणीबारे प्रश्न उठाएपछि अमेरिकाले प्रतिक्रिया जनाएको हो। एमसीसीले गत वर्ष व्याख्यात्मक घोषणा प्राप्त गरेको थियो। हामी उक्त व्याख्यात्मक घोषणासँग सहमत छौँ। अमेरिकी राजदूतावासले नयाँ पत्रिकाको जिज्ञासामा पठाएको लिखित प्रतिक्रियामा भनिएको छ। नेपालको संविधान एमसीसी नेपाल कम्प्याक्ट भन्दा माथि छ भन्ने लगायत कम्प्याक्टका शर्तहरू सम्बन्धी हाम्रो बुझाइसँग उक्त व्याख्यात्मक घोषणा सहमत छ भन्ने हामीलाई लागेको छ, अमेरिकी दूतावासले भनेको हो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अबको बाटो समाजवादी गणतन्त्र भएको बताएका छन्। हिजो मंगलबार समाजवादी मोर्चा नेपालले बुटोलमा आयोजना गरेको लुम्बिनी प्रदेश स्तरीय सन्देश सभालाई सम्बोधन गर्दै उनले यसका लागि बलियो शक्ति आवश्यक रहेको र त्यसैका लागि मोर्चा बनाइएको बताए। तत्कालीन नेकपा माओवादीले 2062 सालमा चुनबाङ बैठकमा गरेका निर्णयको स्मरण गराउँदै अध्यक्ष प्रचण्डले त्यतिबेला आफूहरूले अघि सारेका कतिपय प्रश्नको हल भइ नसकेको पनि बताएका छन्। हामीले त्यतिबेला भनेका थियौँ, देशलाई संविधान सभाको चुनावमा जानबाट कसैले रोक्न सक्दैन। देश अब गणतन्त्रमा जान्छ र गणतान्त्रिक आन्दोलनको नेता कम्युनिस्ट पार्टी बन्छ। उनले भने त्यति बेलाको दस्तावेज पढ्नुभयो भने स्पष्ट लेखिएको छ, तर त्यो गणतन्त्र हामीले भने जस्तो श्रमिक जनताको हुन्छ वा दलाल नोकरशाहको गणतन्त्र हुन्छ, त्यो गणतन्त्र आउने बित्तिकै फैसला हुने छैन। अहिले गणतन्त्र जनताको बनाउने वा बुर्जुवाको भन्ने लडाईँ जारी रहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले भने यही फैसला गर्नका लागि समाजवादी मोर्चा बनाइएको हो। प्रतिक्रियावादीहरूले सके गणतन्त्र नै समाप्त गर्ने र नसके यसलाई फाँसीवादी गणतन्त्रमा रूपान्तरण गर्ने प्रयासमा छन्। तर हामीले भने अब जनगणतन्त्रबाट माथि उठेर समाजवादी गणतन्त्रमा रूपान्तरण गर्न चाहन्छौँ। अहिलेको लडाईँ यही नै हो। यो लडाईँमा हामीले विशाल शक्ति सञ्चय गर्नुपर्छ, त्यसका लागि यो मोर्चाको आवश्यक परेको प्रचण्डको भनाइ छ। साथै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमसीसी सम्झौताको टिप्पणी बनाउने कि नबनाउने भनेर एमसीसीका अधिकारीसँग जानकारी लिने बताएका छन्। समाजवादी मोर्चा नेपालले बुटोलमा आयोजना गरेको लुम्बिनी प्रदेश स्तरीय सन्देश सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। राष्ट्रिय स्वाधीनतामा सम्झौता नगर्ने गरी विदेशी सहयोग लिने पनि उनको भनाइ छ। नेपालको राष्ट्रिय हित र स्वाधीनताका लागि अहिले पनि आफू लडिरहेको उनले बताएका छन्। संसदबाट 12 बुँदे व्याख्यात्मक टिप्पणी गरिएको पनि उनको भनाइ छ। समाजवादी गणतन्त्रका लागि बलियो शक्ति आवश्यक रहेको भन्दै अबको बाटो समाजवादी गणतन्त्र भएकाले यसका लागि बलियो शक्ति आवश्यक रहेको उनले बताएका छन्। अहिले गणतन्त्र जनताको बनाउने वा बुर्जुवाको भन्ने लडाईँ चलिरहेकाले यसलाई उल्टाउन केही षड्यन्त्रहरू गरिएको बताएका छन् भने प्रचण्ड जिउँदो छन्जेल यो काम हुन नसक्ने उनको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अमेरिकी सहयोग परियोजना एमसीसीलाई हिन्द महासागरीय रणनीति अन्तर्गत स्वीकार गर्न नसकिने बताएका छन्। मोर्चाका अध्यक्ष समेत रहेका नेपालले मोर्चाले बुटोलमा आयोजना गरेको लुम्बिनी प्रदेश स्तरीय सन्देश सभालाई सम्बोधन गर्दै संसदले पारित गरेको व्याख्यात्मक टिप्पणी स्वीकार नगरिए त्यसमा जान नसकिने स्पष्ट पारे। देशभन्दा माथि सरकार नहुने उल्लेख गर्दै उनले एमसीसी बारे सबै प्रष्ट हुनुपर्ने बताएका छन्। नेपाली राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक परिवर्तनका लागि समाजवादी मोर्चा आवश्यक परेको बताएका छन्। दलाल पुँजीवादले सिर्जना गरेका सबै खालका विभेदको अन्त्य गरी नेपाली विशेषता सहितको समाजवाद स्थापना गर्न मोर्चाले अगुवाई गर्ने उनको भनाइ छ। जनताको जीवन रूपान्तरण नगरी अधिकारको आवाज उठाएर मात्रै समर्थक नहुने उनको भनाइ छ। सरकार, सदन र सडकको मोर्चा मार्फत एकैसाथ अगाडि बढ्ने मोर्चामा सहमति भएको उल्लेख गर्दै उनले जनताका पीडा र भावनाको अगुवाई गर्ने बताएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई चेतावनी दिएका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै महामन्त्री थापाले गठबन्धनका सांसदले थपडी बजाउँछन् भन्ने नसोच्न प्रधानमन्त्री प्रचण्डलाई चेतावनी दिएका हुन्। उनले राजनीतिको अपराधीकरण र अपराधीको राजनीतिकरण आफ्नो पार्टीलाई स्वीकार्य नभएको बताए। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 को भारी नबोक्न कानुन मन्त्री एवं काङ्ग्रेस उपाध्यक्ष धनराज गुरुङलाई आग्रह गरेका छन्। थापाले भने, प्रधानमन्त्रीजी मसँग बहुमत छ, सबै सांसद थपडी बजाउन आएका हुन् भनेर don't take us granted हामीलाई हेपेको कुरा स्वीकार्य हुने छैन। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लेग्देलले तत्कालै कोशी प्रदेश सरकारमा सहभागी हुने नहुने बारे राप्रपाले निर्णय गर्न हतार नगर्ने बताएका छन्। मंगलबार संसद बैठकबाट बाहिरिने क्रममा उनले यथास्थितिमा कोशी प्रदेश सरकारमा सहभागी नहुने बताएका हुन्। अहिले हामीले कसैलाई सघाउने निर्णय गरिसकेका छैनौँ, हतार गर्दैनौँ। नेकपा माओवादी केन्द्रले जातीय राज्यको अवधारणा अगाडि सार्दाको दुष्परिणाम अहिले समाजमा देखिन थालेको उनको आरोप छ। नेकपा माओवादीले जुन किसिमको जातीय राज्यको अवधारणा अगाडि सारेर एक प्रकारले विभाजनको वृक्षारोपण गर्यो, त्यसको दुष्परिणाम अहिले देखिन थालेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। समाजवादी मोर्चाले आज बुधबार कैलालीको धनगढीमा सन्देश सभा आयोजना गर्दैछ। साथै प्रदेशमा सभा गर्ने घोषणा गरेको मोर्चाले आज बुधबार सुदूरपश्चिम प्रदेशको धनगढीमा कार्यक्रम गर्न लागेको हो। कार्यक्रमलाई मोर्चामा आबद्ध चारै दलका शीर्ष नेताले सम्बोधन गर्नेछन्। मोर्चामा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र नेपाल कम्युनिस्ट पार्टी छन्। मोर्चाले यसअघि 8 गते वीरगञ्ज र मंगलबार बुटोलमा घोषणा सभा गरिसकेको छ। त्यस्तै 14 गते सुर्खेत, 15 गते पोखरा, 23 गते हेटौँडा र 25 गते विराटनगरमा सभा तय भएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अमेरिकी सहयोग परियोजना एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसन परियोजना आजदेखि औपचारिक रूपमा कार्यान्वयनमा जाँदैछ। लामो विवादका बीच 2078 फागुन 15मा प्रतिनिधि सभाको बैठकले कुनै पनि सैन्य गठबन्धनमा आबद्ध नहुने घोषणासँगै अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अनुमोदन भएको थियो। सोही परियोजनाको कार्यान्वयनका लागि अर्थ मन्त्रालय र एमसीसी बीच आज लेटर अफ एक्सचेन्ज हुनेछ। त्यसका लागि एमसीसीको सम्झौता कार्य सञ्चालन हेर्ने उपाध्यक्ष क्यामरुन एडफोर्ड हिजो मंगलबार नेपाल आइपुगेका छन्। क्यामरुन 3 दिनसम्म नेपाल रहनेछन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डदेखि राजनीतिक दलका शीर्ष नेताहरूसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको काठमाडौँ स्थित अमेरिकी दूतावासले जनाएको छ। क्यामरुनको भ्रमण लगत्तै सेप्टेम्बर पहिलो साता अमेरिकी सिनेटको वैदेशिक मामिला तथा एप्रोप्रिएसन कमिटिका सदस्य सिनियर क्रिसन भ्यान होलेन पनि नेपाल भ्रमणमा आउने कार्यक्रम रहेको छ। उनले अमेरिकी सहयोगमा सञ्चालित एमसीसी सहित अन्य सहयोग परियोजना र स्थानीय सांस्कृतिक महत्त्वका क्षेत्रमा भ्रमण गर्ने कार्यक्रम तय भएको छ। सेप्टेम्बर अन्तिममा भने एमसीसी कार्यक्रमको औपचारिक घोषणा हुनेछ। कार्यान्वयनमा प्रवेश गरेको 5 वर्षभित्र परियोजना सकिनेछ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 61 किलो सुन तस्करी प्रकरणको अनुसन्धानका लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एक उच्च अधिकारीलाई हङकङ पठाइने भएको छ। उक्त सुन हङकङबाट आएकाले त्यहाँबाट सुन पठाउने गिरोहबारे सूचना लिन सीआईबीका एसएसपी दिनेश आचार्यलाई त्यसतर्फ पठाउन लागि प्रहरी नायब उपरीक्षक कुबेर कडातले जानकारी दिए। सीआईबीले सुन प्रकरणको अनुसन्धानमा सहयोग गर्न इन्टरपोललाई यसअघि नै पत्रचार गरिसकेको छ। इन्टरपोल नेपालको नेसनल सेन्ट्रल ब्युरो एनसीबी काठमाडौँ मार्फत एनसीबी बेजिङलाई पत्रकार गरिएको र बेजिङ मार्फत हङकङ सब ब्युरोसँग समन्वय गरेर सूचना माग गरिएको छ। आचार्यले त्यहाँ पुगेर इन्टरपोलसँग समेत सहयोग र समन्वय गर्ने भएका छन्। राजस्व अनुसन्धान विभागले गएको साउन 3 साउनमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिरबाट सुनसहितको 155 किलो ब्रेक सु बरामद गरेको थियो। गालेर छुट्याउँदा सुन 60 किलो 716 ग्राम फेला परेको थियो। उक्त सुन प्रकरणमा चिनिया र भारतीय नागरिक सहित 23 जना पक्राउ परेका छन्।
दर्शक त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आमासँगै मन्दिर गएकी भद्रपुर नगरपालिका 9 की 3 वर्षीय निर्जला सिग्देल मृत भेटिएकी छन्। आमा भजन सुनिरहेको बेला स्थानीय केदारेश्वर मन्दिर बाहिर खेलिरहेकी निर्जला हिजो दिउँसो 12 बजीतिर एकाएक हराएकी थिइन्। खोज तलास गर्दा उनलाई नजिकैको पक्की नालामा डुबेको अवस्थामा फेला पारेको जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी खगेन्द्र रिजालले जानकारी दिएका छन्। रिजालका अनुसार शव फेला परेको स्थान घर र मन्दिरबाट 500 मिटरको दूरीमा रहेको छ। उनको शव सोमबार अपराह्न 3 बजेतिर फेला पारेको हो भने बालिकाको शव फेला परेपछि प्रहरी टोलीले घटनास्थलको मुचुल्का गरी शव परीक्षणका लागि प्रादेशिक अस्पताल भद्रपुर पुर्याएको छ। प्रहरीले घटनाको अनुसन्धान गरिरहेको जनाएको छ।